तिमी किन भनेको बुझ्दैनौ क्या? तिमीलाई मैले झन् भनेको होइन, त्यत्रो कुराहरू गर्दा गर्दैखेरि पनि तिमी फेरि थपक्क जान्ने भएर चाहिँ मबाट पन्सिनलाई चाहिँ तिमी मलाई छोडेर थपक्क विदेश गएका हौ होइन भने अनि के हो त नि? उता बाआमाले थाहा पाए भने मार्छन् उहाँ मलाई। अब के भनेर कुरा मिलाउने क्या? कुरा त मिलाम्ला, पेट चाहिँ कसरी मिलाउने हो त नि? अब दिनदिनै झन् भोलि देखिन्छ, थाहा हुन्छ सबैलाई। र तिमीले भने जति सजिलो चाहिँ जसरी सजिलो चाहिँ कहाँ हुन्छ र? तिमीलाई पो भनिदिए भइहाल्छ त नि। हेर, तिमी भनेको मैले भनेको मान, हेर मलाई त्यत्रो साँचो माया गर्छु, तिमी बिना बाँच्न सक्दिनँ भनेर अनि अहिले चाहिँ त्यसरी पन्सिन खोजेर हुन्छ र? त्यस्ता कुरा नगर क्या मसँग। मैले अब म दुई जिउको छु भनेर भन्दा भन्दै भइसक्यो भनेर भन्दा भन्दै तिमी थपक्क छोडेर जाने, अनि अहिले कुरा मिला कुरा मिला भनेर हुन्छ? त्यसो भए पैसा पठाइदेऊ न त, म काठमाडौँतिर गएर बस्छु, आमा बालाई उतै बस्छु भनेर भन्छु, जान्छु उता बस्छु, बरु देख्दा नि देख्दैनन्, आनन्दै हुन्छ। यसो भन्दा नि हुँदैन, उसो भन्दा नि हुँदैन, अनि के चाहिँ हुन्छ त? तिमीले भन त ल, के गरौँ म? त्यस्ता सन्केका कुरा नगर क्या। तिमीले भने जति सजिलो हुँदैन यहाँ कुरा मिलाउन र गर्नलाई मान्छेलाई धेरै गाह्रो हुन्छ। तिमीले भन्नु, मुखाले भन्नु र गर्नुमा धेरै फरक हुन्छ। खुरुक्क तिमी भनेको मान र अनि कसरी हुन्छ मिलाएर उ गर। ल त्यस्तो मिलाएर आउनु सक्दैनौ भने पैसा पठाइदेऊ न त, म काठमाडौँ गएर बस्छु, अलिबार उतै गएर बस्छु, अनि तिमी आऊ लौ। कस्तो चाहिँ नबुझ्ने मान्छेसँग माया प्रेम गर्न पुगेछु, बल्ल बल्ल कता न बिहा माया प्रेम बसेको, त्यही पनि आमा फुल टिप्न आउनुभयो फेरि सुन्लान् भन्ने पिर। तिमी त्यही हो क्या, मैले भनेको त्यही हो। तिमी खुरुक्क जसरी हुन्छ तिमी ऊ गर्ने कोसिस गर, मिलाउने कोसिस गर, कि त आऊ, होइन भनेदेखि पैसा पठाइदेऊ मलाई, म काठमाडौँतिर गएर सेटल गर्छु। अब थोरै पैसाले त पुग्दैन हेर, गएर काठमाडौँ बस्न पनि हर कुरा सुरुमा त किनेर ऊ गर्न पर्छ, त्यही अनुसारको पैसा हालिदेऊ, म गएर बस्छु, बस्दै गर्छु, अनि तिमी आऊ लौ। फेरि हेर न बुद्धि त्यस्तो छ फेरि यत्रो, अब दिनदिनै पेट बढ्छ, अनि म अब पेट यत्रो ढ्याल पारेर जान्छु अर्को केटासँग पहिला। तिम्रो बुद्धि देखेर नि म त कहिले कहिले त रिस उठ्छ, बेकारमा यो प्रेम गर्न पुगेछु जस्तो लाग्छ क्या मलाई त। ल ल, तिम्रा यी चाहिँदा नचाहिँदा कुरा सुन्नु छैन मलाई, कुरा त्यही हो, मिलाएर उ गर, के गर्ने हो तिमीले भरे भोलि डिसिजन देऊ। आमाले उहाँ थाहा पाइन् भने, आमा बाले थाहा पाए भने मलाई काट्छन्, जिउँदो छोड्दैनन्, झुन्ड्याएर मार्ने हुन् कि काट्ने हुन् गर्छन्। ल ल ल, असती अलक्षिणी।
अब मैले केटा काले काले दिलवाले छ, अब पैसा राम्रै कमाउँछ, रूप हेरेर हुन्न भनेर कुरा मिलाइदिएछु, बानी बेहोरा सबै राम्रो छ भन्दैछु। त्यहाँ रक्सी खान्छस् भन्दा अँ भन्नु होला नि फेरि।
त्यो त किन भनौँला र म।
रक्सी खान्न भन्नु, अब यताउति अलि स्मार्ट तरिकाले कुरा गर्नु है।
हुन्छ हुन्छ, कति टाढा हौ यहाँ त?
केटी ऊ आइसक्यो, ऊ त्यहीँ धेरै छैन, ऊ त्यहीँ हो, आइसक्यो।
धेरै नै रहेछ त।
अब फेरि मैले त्यो केटी मिलाइदिएपछि 50,000 चाहिँ दिन पर्छ नि।
त्यो त भइहाल्छ, त्यो पैसा भन्ने कुरा त फेरि पैसाको मुख हेर्ने माया नगर्ने मान्छे पऱ्यो भने त अप्ठ्यारो हुन्छ नि।
अब माया त बिहा भएपछि बिस्तारै माया प्रेम त हुँदै जान्छ के अरे नि। अब पहिल्यै देख्दा बित्तिकै माया लाएर मरम झै त कसलाई हुन्छ र? कति वर्ष लभ परेको त छुट्छ। अब जिन्दगीमै पहिलोचोटि भेट्न जान लाग्नु भएको तपाईँ पनि ऊ पनि
कहीँ कतै कहीँ कतै अन्त लप्पन छप्पन भएको यताउति भएको त होइन नि।
त्यस्तो छैन होला, कहाँ त्यस्तो हुन्थ्यो र। तपाईँ टेन्सन नगर्नु के।
अब आफू त बाहिर बसेको मान्छे, भेटघाट पनि भएको छैन।
अँ तर टेन्सन गर्न पर्दैन, राम्रै खानदान हो।
अब
उसको आमा धेरै इज्जतदार मान्छे हो क्या अरूभन्दा नि। अब त्यति भनेपछि बुझ्नु न।
ल ठिक छ, मिलाइदिनु, मिलाए बापत कमिसन त आइहाल्छ नि।
आज त चाँडै नै ल्याउँछु भन्थ्यो त्यो उसले, सुनितेले। डेनमार्कमा बसेर आएको केटो अब युरोप जस्तो खत्रै होला, पैसा नि टन्नै कमायो होला। त्यतातिरको त मान्छे असाध्यै गोरा राम्रा हुन्छ भन्थे, मेरो छोरी त असाध्यै भाग्यमानी हुने भयो। त्यस्तो युरोप कन्ट्रीको पैसावाल केटो, कस्ता राम्रा हुन्छन् फेरि सर्लक्क परेका। अझ त्यो उयो के भन्छ त्यो कोपनहेगनकै उसको सिटीकै पो केटा हो कि कोपनहेगनकै।
ल आउनु। अह कमला काकी नमस्कार, सन्चै हुनुहुन्छ?
ए आइ नमस्कार सन्चै,
नमस्ते आन्टी।
आइयो बाबै आइयो।
नमस्ते।
ल बस्नु, यसो कुर्सी सुर्सी छैन?
ल यहीँ बसे पनि हुन्छ।
ठिकै छ, यतै बस्नु।
ल
ए हो केटा,
अनि के त तिम्रो छ?
अनि तैँले त डेनमार्कको कोपनहेगनको भन्थिस् त।
अनि डेनमार्कबाटै त आउनु भयो हो नि उहाँ।
हेर्दैखेरि उयो के भन्छ त्यो फ्रान्सको के हाप्सी अफ्रिकाको जस्तो लाग्यो। छ्या, तैँले अनुहार हेर्न, अनुहार हेर।
नचाहिने कुरा गर्छ नि फेरि। अनुहारले के गर्छ र? तिमी कुन सा राम्री छौ र?
मेरी छोरी त्यस्तो राम्रो फुल जस्ती छे, अब यस्तो कालोसँग अनुहार पनि मिल्दैन हे तैँले।
पाल्ने हेर्ने राम्रो व्यवहार गर्ने भनेका यस्तै रूप रङ्ग काला भएकाले हो के? गोरा राम्रो आफैमा ह्यान्डसम स्मार्ट भएकाले त बाहिर बाहिर अरू केटी यस्ताले त अरू केटी हेर्दैनन्।
नकरा नकरा काहीँ नपाएर मेरो छोरी चाहिँ म यस्तो कालो केटालाई चाहिँ दिन्न।
स्वास्नीलाई त
म त अलिकति राम्रो, ओहो वा डेनमार्कका त सेता हिउँमा बसेका कस्ता राम्रा कलकलाउँदा हुन्छन्, पैसा उत्तिकै कमाउँछन्। पैसा कमाउने फेरि म त त्यो कालो देखेर त हुँदैन है। अलिक यो त तैँले चाहिँ ढाँटिस् मलाई क्या।
के को ढाँट्ने नि?
अफ्रिकाको चाहिँ अफ्रिकाको त्यहाँबाट आउनलाई यो 4 घन्टा लाग्ने प्लेनमा भन्ठानेर अनि डेनमार्कको भनेर ढाँटी मलाई।
डेनमार्ककै हो के? नेपाली त असली त नेपाली हो नि त, तराईमा जन्मेर डेनमार्क गएर कागजपत्र बनाएको हो के?
त्यता गएपछि त सेतो हुन पर्ने।
कस्तो कुरा गर्ने हो क्या यिनले? रूपले के गर्छ र? देऊ न बिहा गरेर।
अनि महिनाको कति खान्छ नि?
कति कमाउनुहुन्छ महिनाको?
5-6 लाख हुन्छ।
5-6 लाख।
के आमामामामा भन्छ, 5-6 लाख रे, 2-3 लाख त तिनै खर्च हुने होला। अब घरमा बाउ आमालाई दिन पर्यो, उसलाई खर्च।
बाउआमा छैनन् के? छैनन्।
ए छैनन्,
आहा, एक्लो हो।
त्यही हुन्न होला। खै म त दिन्न मेरो छोरीलाई। उहाँ कस्तो केटालाई कस्तो राम्रो ठाउँको उयो अमेरिका डेनमार्कको गोरो हिरो ह्यान्डसमलाई दिन्न भन्ने सोच छ मेरो छोरी। म त दिन्न। मेरो छोरी कति सोझी कति राम्री छ, म त हुन्न
त्यो सोझी होइन, लाटी छ तेरी छोरी त। म त रिस उठ्छ।
हुन्न। म एकचोटि छोरीसँग सोध्छु, हुँदैन, म त दिन्न। साँच्ची मलाई मन परेन मरिसा।
कति कुरा गरेर ल्याएँ बिचरा मैले उहाँलाई। पहिल्यै त अब तिमीले फोनमा भन्नुपर्छ नि त कालो केटालाई म दिन्न भनेर।
ल्याएर के गर्नु त? अन्त कालो त कालो, गाउँको र कालो भयो नि त, ल तैँले चाहिँ हुन्थ्यो, अब अलिक कालै छ क्या, हुँदैन।
के हुन्छ त कालो भएर रूप चाट्ने होइन, उसले सुक्खामा राखिहाल्छन्।
पराई हाँडी जस्तो कालो रहेछ, हुँदैन, चाहिँदैन।
यहाँ पोखरामा घर छ 4 तले।
हुने 5 तले होस् कि 10 तले होस्, म त जिउ एलर्जी हुन लाग्यो अनुहार देख्दा नि।
यस्ता नचाहिने फाल्तु
यसो पछि आइज नि त, म दिँदै दिन्न। ल मेरो छोरी कस्तो राम्रो, म कस्तो उही 10 तले घर, 2 ठाउँमा घर भएका बानेश्वर इमाडोला त्यस्ताको उही छोरासँग चाहिँ दिने विचार छ। मेरो छोरी कति राम्रो तैँले देखाएको छैनस् त, कति सोझी छे, कोहीसँग बोल्दिनँ, लजाउँछे। अब उसलाई देखायो भने तर्सेर भाग्दिने मेरो छोरी, सातो जान्न मेरो छोरीको।
के को तर्सेर फोन छातो चाहिँ राम्री छेर फेरि
ए बानी बेला कस्तो नाच्छ नि त, कोहीसँग बोल्दिनँ केटासँग।
उसको ऊ पनि त कोही केटीसँग बोल्दैन नि। आजसम्म कसैसँग लभ परेको त हजुरको त्यो लगाएर कुरा गर्न पर्थ्यो त नि।
छैन भएको भए किन लमी लगाएर कुरा गर्नु पर्ने?
अनि रूपले केही गर्ने होइन, मान्छेको मन राम्रो
लमी लगाउनै पर्थेन नि।
अब
हुनपर्छ। उनको मन एकदमै राम्रो छ। हेर तिमी यस्तो घरमा बसेको छोरी उहाँ जाँदा त सरर मार्बल लाएको हेर्दा पनि झिङ्गा पनि लरक्क लर्केर मर्ने हो कि भने जस्तो एसी पङ्खा के के हो, फ्रिज वासिङ मेसिन, काम गर्ने नोकर चाकर खत्रै छन् क्या।
त गकी छेस् त बसेर रात बसेर आएकी छिस्।
उनको घर गएको छु त म।
लमीले त जे पनि बढाएर कुरा गर्छन्। अब एसी भने यत्रो टुकटुके 400 जाने फ्यान होला। मलाई पनि थाहा छ लमीका कुरा के के गर्छन् भन्ने कुरो।
कुरै नबुझ्ने भेडो रहेछौ तिमी त।
हजुरले त कुरा बुझ्नु हुनुहुन्छ, कुरा बुझ्नुहुन्छ, हाम्रो कुरा मिल्छ भनेर भन्नुभएको थियो त खै त।
होइन कुरा त बुझ्ने, मैले त गोरो राम्रो सर्लक्क परे भन्दा नि अब यो
रूप गोटेर खाने होइन क्यारे।
कुन नि यस्तो छोरीलाई त जाँड खाएर लात्तै लात्तले हान्ने पोइ परोस्।
रूप घोटेर खाने होइन। त्यस्तो नसरा पाए, त्यस्तो नचाहिने कुरा चाहिँ नगर सिमिलले।
अर्काको रूप हेरेर त अब छाला हेरेर अपमान गर्नेको खालको छोरी त गतिलोमा पर्दैनन्।
ल छोरीलाई एकचोटि सोध्छु, अब के भन्छ, मानी भने भोलि बोलाउँला।
बोलाउन अहिले कुरा गरौँ,
अब कहाँ गइछ कहाँ गइछ, अब यहाँ छैन अहिले।
मनै बिगारेको छ अनि कहाँ
त्यही पनि बोलाउनुहोस् एकचोटि, त्यही पनि अब छोरीको मनसाय बुझ्नु न, हजुरले नै निर्णय गर्ने होइन,
अनि
तर्सिन्छ तर्सिन्छ।
जिन्दगी काट्ने छोरीले हो, हजुरले होइन।
होस् होस्,
के कालो मान्छे देखेकै छैन र छोरी?
देख्नु त देखाएको छु नि, मेरो छोरी अप्सरा जस्ती छ नि त राम्री, को भर
ए मैले देखेको छु भो, नम्बर सुन्दा कसी लाउन पर्दैन। राम्रो मान्छेलाई बारम्बार राम्रो छ राम्रो छ भनिरहन पर्दैन क्या।
म दिन्न, म होस् बरु उही कमाउने नहोस्, नेपालमै बसेको होस् होइन, म अलिक गोरो राम्रोसँग दिन्छु, राम्रो खानदानी घरमा दिन्छु, म यस्तो कालो रूपसँग चाहिँ दिन्न। जा नरिसा,
जाँड खाएर लात्तै लात्ताले हानेर लास्टमा ए सुनि त तैँले वकिल चिनिछस् भने मलाई भेटाइदेन, मेरो छोरीको त डिभोर्स गराउन पर्यो भनेर तिमी त रुच मेरो दैलोमा आउन पर्यो।
म
त हिँड्नु जा यस्ता जाबाका छोरी।
तपाईँले बेइज्जत गर्न ल्याउनु भयो, राम्रो कुरा बुझ्ने मान्छे छन् भनेर बेइज्जत गर्न ल्याउनु भयो।
एकचोटि छोरीलाई भन्छु, अनि के भन्छ बेलुका तँलाई मानी भनी म तँलाई भोलि फोन गरेर
ए अब आमाकै मन माने छैन, अहिले यत्र बाटो धाएर आएको मान्छे हामी यसो देखाइदिए भेटाइदिए बोलाइदिए के हुन्छ र? कता छोरीले अँ भनिहाल्छ भने जस्तो गरेर देखाउन भेटाउन नखोज्ने।
होइन होइन, मलाई नै मन परेन क्या, मलाई नै चित्त बुझेन, मलाई चित्त बुझेन।
तिमी जाने हो र? तिम्रो बिहा गरिदिनु लागेको हो र तिमीलाई चित्त बुझ्ने?
अब हेर्दा त माया लाग्दो रहेछ, अरू रूप देखेर म त भर
हिँड्नु यस्ता जग्गा खुट्टा भए जुत्ता कति कति हिँड्नु। भोलि जाँड खाएर पिट्ने पोइतै परोस् परोस् भगवान्।
कति न उसकै छोरोलाई देखाउनु ल्याएको जस्तो कुरो गर्छ भने यो सुनि त काहीँ नभए कि यसले कति लाख बिकेकी छ हो यो लमित भनाउँदी, यसले लाख लाख बिटो पाएको छ क्या हो? खालि मेरो यस्तो अवसर आएको थियो छोरीलाई, खालि त्यो पोल्दा पोल्दा उम्किया त अनुहार नपरे पो ल्याएछ। डेनमार्कको कोपनहेगनको ओहो सिटीमा बसेको केटा 6 लाख 7 लाख खान्छ भने अब म त होला कुरे जस्तो सर्लक्क परे गोरे राम्रो भनेर पो हुन्छ, देखाउनु लिएर नि त भनेर खुसी भएको मेरो खत्तमै पार्ने काहीँ नभए कि कति पैसा बिके कि हो नि। यस्तालाई दिन्छु त मेरो त्यस्तो सोझी छोरी, हेर न रात दिन रोएर तर्सेर भाग्ने जस्तै मेरो छोरी त। जेसुकै होस्, एकचोटि त्यही पनि बेलुका छोरीलाई सोध्छु यस्तो यस्तो खालको केटो फोटो खिचेर राख्न बिर्सिन्छु भनेर भन्छु। अब मानी भने बोलाउँला त्यो सुनि त्यसलाई, मानिन भने ठिकै छ, यस्तो कालोलाई चाहिँ म दिन्न, म यस्तो सोझी छोरी चाहिँ म दिँदै दिन्न। ल मेरो छोरी अहिलेसम्म केटोसँग बोल्दिनँ, फोनमा कहिले काहीँ नानी यो उ गर्न मलाई टिकटक देखाइदियो, फेसबुक देखाइदियो, ना मलाई मन पर्दैन यो भन्छ, उहाँ फेसबुकै खोल्दिनँ, त्यति सोझी छोरी छ आदि। म त पानी दिएर ला बनाउनु कस्तो घिन लागेको छ भाइ।
बजारतिर जान पर्यो तरकारी किन्न, तरकारी फेरि जम्मै सकिएछ।
भाउजू
ए नानी आउनुभएछ।
कहाँ जान लाग्नु भएको हो र?
म त बजारतिर जान लागेको थिएँ तरकारी किन्न। कहाँ हिँड्नुभयो तपाईँ?
ए तरकारी किन्न जान लाग्नुभयो? म त यहीँ तपाईँलाई नै भेट्न आएको भाउजू। अब के गर्ने,
ए ठ्याक्कै आउनुभयो, नत्र भेटाउनुहुन्थेन।
यति त तनाव भएको छैन क्या म त, फेरि अरूको विश्वास पनि लाग्दैन। अब मेरो आमालाई सुनाइदिइहाल्छन्, आमा त्यस्ता छन् तपाईँलाई थाहा छँदैछ। हेर्नु न म त फसेँ क्या एउटा केटोसँग, हेर न
कोसँग के भयो र?
कोसँग हुने नि। अब त्यो एउटा केटो थियो, अब तिमी बिना बाँच्न सक्दिनँ, हामी बिहा गर्ने हो ह्यान त्यान भन, अब होला त नि भनेर शरीर सुम्फे। अब त्यो त सुत्त उहाँ विदेश गएछ। अहिले फेरि अब पैसा पठाइदेऊ न त, म काठमाडौँतिर गएर बस्छु तिमी नआएसम्म भनेको, मिल्छ भने आऊ भनेको।
अँ
अब उहाँ गएको मान्छे के आउँथ्यो फिर्ता, जाने भए किन आउने भए किन जान्थ्यो र? अब मैबाट भागेर छुटकारा पाउनको लागि गएको होला न त्यो।
त्यही चाहिँ होला, नत्र भनेर जान्थ्यो नि त।
अब त्यही त हेर्नु न, अब फेरि म त दुई जिउको भएछु क्या, म त यस्तो तनाव भएन तपाईँ।
लो कति महिनाको भयो?
महिना त त्यही हो 3-4 महिना भयो हुन त। अनि अब दिनदिनै आमाले थाहा पाउनुहुन्छ,
अनि 3-4 महिना भयो, मान्छे एक महिनैमा थाहा पाउँछन् अनि भन्न पर्छ नि त।
थाहा त पाएको हो। हेर्नु अब कसलाई भन्ने त नि, आमालाई भन्नु भने आमाले मार्ने जस्तो गर्छिन्, कस्ती छिन् तिमीलाई तपाईँलाई थाहा छँदैछ। अनि यो बच्चा फाल्न नि सक्दिनँ, माया लागेको छ, बरु कोही केटा छन् भने भन्नु न, जस्तो भए नि बरु म त त्यहीसँग आमालाई नभनी पहिला जान्छु।
अब मैले को केटालाई लगाइदिउँ त?
कोही छ भने भन्नु न।
अब को,
अब तपाईँले त फेरि सोझी हुनुहुन्छ, कोहीलाई नि सुनाउनुहुन्न भनेर मैले विश्वास गरेर भनेको, कोहीलाई नि नभन्नु है, आमाले थाहा पाइन् भने त मार्छिन् मलाई त।
अब विश्वास, अब भन्न त भन्दैन, तर यस्तो कुरा त आमालाई भन्नै पर्छ नानी। अब मैले नि केटा खोजिदिउँ भने नि अब केटा नि राम्रो परेन भने ऊ तपाईँको आमा मलाई कराउन आएको आइ गर्छिन् फेरि।
कसरी भन्ने? आमालाई त नभन्ने क्या, आमालाई थाहै नदिई म बरु पहिला जान्छु, कहाँ गए गए बरु खबरै गर्दिनँ क्या तपाईँलाई त्यस्तो।
आमालाई त टेन्सन भइहाल्छ नि त।
होइन फोनमा चाहिँ अब काठमाडौँतिर छु भन्छु, कुरा मिलाउँछु, तपाईँले हो भन्दिनँ क्या म।
अब म के गर्नु
हेर्नु न आफूलाई परेपछि थाहा हुने रहेछ,
त्यस्तो फेरि किन गरेको त? आजकलको जमाना झन् खराब छ, आफै बुझ्न पर्ने।
अब खराब रहेछ त नि, जब आफूलाई पर्छ तब थाहा हुने रहेछ। अब पहिले त आफूलाई परेको थिएन, त्यस्तो होइन होला जस्तो लाग्थ्यो। त्यसले म तिमी बिना बाँच्न सक्दिनँ, जसरी हुन्छ तिमीलाई म बिहा गर्छु भनेर मर्न आँट्थ्यो। अब होला नि भनेर सुन्थे, अब के थाहा।
अनि बिहे गरे नि त कमसेकम शरीर त नसुम्पिन पर्ने।
अब नपर्ने रहेछ त नि, परेपछि अब थाहा पाएँ अब सुम्पिनु नहुने रहेछ भन्ने कुरो। पहिले थाहा पाउन पा भएदेखि किन यस्तो दुःख हुन्थ्यो र आज तनाव भएर बाँच्न पर्थ्यो र।
अब त्यत्रो महिनाको 4 महिना भन्नुभयो न, 4 महिनाको अब फाल्न नि मिल्दैन।
फाल्न त फाल्दिनँ के म त, त्यसरी फाल्न त मलाई इच्छै छैन, जति दुःख गरेर भए नि बरु आफैले।
अनि यस्तो पेटमै बच्चा भएको त कसले बिहे गर्छ र?
कोही कोहीले त गर्छन् क्या, कोही अब त्यस्तै स्वास्नी मरेका, कोही अब हुन्छन् नि ती।
त्यस्तो गरेर झन् दुःख पाउने, बरु त्यो पहिले फालिदिएको भए त बरु कन्ने केटा पाइन्थ्यो नि त।
पाइन त पाइन्थ्यो के रे।
आफै बुद्धि बिगार्ने बेला बिगार्ने,
अब पहिले डरले आमासँग नि भन्न सकिनँ, अब कसरी त्यो आफूलाई मेसो नि थिएन, त्यो फाल्ने कसरी फाल्ने, कहाँ गएर फाल्ने, अब बाउ खोज्छ होला त्यहाँ पनि।
खोजिहाल्छ नि त।
के गर्ने होला म त हेर्नु न
तिमीले अब जन्मायो भने नि बाउ खोजिहाल्छ।
त्यही त नि, म त नझुन्डेर मरम नफलालेर मरम जस्तो भइसके।
अब मर्ने त किन मर्ने हो र?
कसरी बाँच्ने त नि, आमाले थाहा पाइन् भने त मलाई मार्छिन्।
अब फाल्न मन नि छैन अनि के भन्ने त?
के गर्ने होला, तपाईँले उपाय बताइदिनु कि एउटा केटो खोजिदिनु, त्यस्तै स्वास्नी मरेका स्वास्नी पहिला गएका हुन्छन् है, जस्तो भए नि बरु म त जान्थेँ।
म त बरु सुनेको थिएँ मह खाँदा चाहिँ बच्चा झर्छ सुनेको थिएँ,
ए म खाएर मर जान्छ रे, कसले भनेको?
त्यही सुनेको थिएँ कि। फेरि 4 महिनाको भइसकेछ, त्यो त झर्दैन होला।
फेरि मलाई त्यस्तो गर्न त मन छैन, जन्माउनै मन छ आफ्नो सन्तान जस्तै भए पनि। अब
जन्माउने मन छ नि के गर्ने त? पेटमा बच्चा बसिसकेछ त्यत्रो 4-4 महिना, अब 1 महिनापछि भुँडी देखिने बेला भइसक्यो। अब अलिअलि त देखेकै छ। अब आमाले पनि थाहा पाउनुहुन्न कि अलिअलि त्यो पेट देख्दा त्यो ठुलो अलि हुँदै गएछ।
के गर्ने होला, अहिलेसम्म त थाहा पाउनु भएको छैन, अब पछि थाहा पाउनु होला।
अनि त्यस्तो बमिट समिट हुने केही भएन।
त्यस्तो त खोइ मलाई त केही नै भएको छैन, अब भोलि पर्सि हुन्छ कि के हुन्छ। त्यो मुर्दारलाई अब म काठमाडौँतिर गएर बस्छु, पैसा पठाइदिएन त भन्दा नि ए के के बहाना गर्छ, पठाइदिन्न।
त्यो त अब त्यस्तै केटा हो, टाइम पासलाई आफ्नो उसमा नचायो खेलायो अनि अब
के गर्ने होला त नि, म त तपाईँसँग यसो केही उपाय छ कि कोही केटा छन् भने मिलाइदिनुहुन्छ कि भनेर हो। गएँ त नि अहिले आमाले फेरि उता मार्छिन् खोजेर, कहाँ गइतिस् भन्छन्।
ल ल कस्तो खालको नन्द हो त। त्यत्रो 4-4 महिना भइसकेपछि त कमसेकम आफ्नो आमालाई नभने नि कोहीलाई, मैले भनिदिएको भए त मैले नि केही सल्लाह दिन्थेँ। अब 4 महिनाको भइसक्यो फेरि फाल्दैन भन्छन् अनि के भन्ने त? के भन्ने के भन्ने आजकलको केटीहरूको नि।
अब घोडा चढ्ने मान्छे लड्छ हेर्नु, अब केटी हेर्न जाँदाखेरि यस्ता दुई चारवटा वचन गाली त सुन्न परिहाल्छ। अब कोहीलाई रूपले ठग्छ, कोहीलाई धनले ठग्छ। अब धन नहुनेलाई छोरी दिन्नन् कोहीले, कोहीले रूप नहुनेलाई छोरी दिन्नन्। अब कालालाई काला भन्छन्, गोरालाई गोरा भन्छन्। हेर्नु अब समाज यस्तै हो। तपाईँले त्यस्तो सानो मन गर्न हुन्न कि यस्ता अब कुरा त।
त्यो भनाइ त ठिकै हो कि अब मान्छेलाई जस्तो छ त्यसो भन्नु त ठिकै नै हो, तर सबै कुरा फिक्स भइसकेको छ भनेर बोलाउनु भएको नि त तपाईँले, किनभने पहिला कुरा फिक्स गर्नु पर्थ्यो।
अब मैले फेरि त्यसलाई कालो हुनुहुन्छ तपाईँ भनिनँ के,
त्यो त सबै कुरा कुनै कुरा पनि लुकाउनु हुँदैन कि, सम्बन्ध गाँच्दाखेरि कुरा लुकायो भने त बिग्रिन्छ त कुरा त।
मतलब लुकाउने कुरै थिएन नि त। तपाईँ
अब बेइज्जत भयो, म त्यति टाढाबाट आएको मान्छे, यहाँ त अब बाटो पनि त्यस्तै रहेछ, गाडी पनि तलै राखेर आउनु पर्यो, बाटो अप्ठ्यारो भएको भएर त्यत्रो दुःख पाएर त्यति टाढाबाट आएको, तपाईँको भर परेर तपाईँले नै कुरा गर्न सक्नु भएन, पहिल्यै फिक्स गर्नु भएर रहन्छ
फिक्स त मैले फिक्सै गरेको थिएँ त्यति एउटा मेरो छोरी ठिकै छ के, त्यो त छोरी हुने आमा ठुला भएका के।
होइन। तिनको छोरी चाहिँ कस्ती छन् त हौ, पुरै अप्सरा नै जस्तो कुरा गरे त। त्यो त होला, आफ्नो सन्तान त सबैलाई राम्रो लाग्छ के अरे,
अब यस राम्रो लाग्छ। अब तपाईँले त आमाले तपाईँलाई नराम्रो छ मेरो छोरो भन्नुहुन्छ र, उहाँले त मेरो त सुनामुना जस्तो छ भन्नुहुन्छ, तर अरूले नराम्रो भन्ने हो।
अनि त्यो त कहिले पनि भन्नु हुँदैन नि।
त्यस्तै उसलाई नि उसको छोरी राम्रो लाग्दो। अब तपाईँभन्दा अलि गोरी छ, फेरि गोरी भनेर जाताबिति गोरी त छोए दाग लाउने जस्ती गोरी होइन कि, तपाईँभन्दा केही विषय गोरी चाहिँ छ। अब नढाँटेर कुरा गर्दाखेरि, नत्र अरू त्यस्तो केही पनि छैन।
भयो त्यो अलिकति उनै भयो के अरे, भइगयो। अब अन्त कतै केही उ भएछ भने ठिक छ, नभए अब ठिक छ त, यहाँ आइयो, यहाँसम्म दुःख पाइयो,
नहुने भन्ने त हुँदै हुन्न, म जसरी भए पनि मिलाउँछु, तपाईँ टेन्सन नगर्नु।
अब फेरि बेइज्जत हुन जाने त्यही ठाउँमा,
त्यही ठाउँमा होइन कि म अर्को ठाउँमा लगेर हेराउँछु नि केटी। छोरी त्यसको मात्रै छ र, त्यस्ता बिहा गर्ने बेलाका भएका छोरी त कति छन् कति छन् नि।
त्यो त तपाईँसँग सम्पर्कमा होलान्, अब हजुरको काम अनुसारको सम्पर्क त हुने भए।
अँ भए म त्यस्तो मिलाइदिन्छु। हेर्नु तपाईँ नभड्किनु होइन। अब एक ठाउँमा अपमान भयो बेइज्जत भयो भन्दैमा हरेक ठाउँमा अपमान र बेइज्जत हुन्छ भन्ने पनि ग्यारेन्टी छैन।
अब फेरि अर्को ठाउँमा पनि अब उस्तै कुरा गरे भने अब ए यो ऊ यताउति दायाँ बायाँ भन्यो भने फेरि बेइज्जत भएर फर्किने।
अब चाहिँ म कुरो चलाउँदाखेरि केटो कालो छ चाहिँ भनिदिन्छु पहिल्यै है।
कुरा फिक्स गरेर खबर गर्नु होला, खबर गरेपछि
केटो कालो छ, अब तिमीहरूलाई गोरो चाहिएको भने यो कुरा अगाडि नै नबढाऊँ, म यहीँ रोकिदिन्छु। अब गोरो कालो भयो नि चल्छ, अब धन भएको इमान्दारी इज्जतदार मान्छे चाहिएको हो भने चाहिँ छ है भनेर अब कुरा अगाडि बढाइदिन्छु। तपाईँ झ्याप्पै आवेशमा चाहिँ नआइहाल्नु के, यो बिहे गर्दिनँ ऐ कसरी भन्नुभयो, तपाईँले देखाएको ठाउँमा बिहे गर्दिनँ यस्तो गर्दिनँ भने त्यस्तो आवेशमा आउन भएन नि त।
छैन होइन, बेइज्जत भयो नि त एउटा टाढाबाट आएको मान्छे। अब मेरो पनि गाउँ समाज छ,
उता फेरि बिहे गर्ने पनि भनेर आउनुभएको हो।
गाउँ समाजलाई केटी हेर्न जाँदैछु, बिहेको फिक्स भएको छ भनेर उता भनेको कारणले गर्दा
ए त्यसो भए यसो गर्नु त 2-4 दिन, अब तपाईँ पैसा भएको मान्छे, हामी जस्तो गरिब दुखी भए पो भए नि के गरौँ भन्ने, अब होटेलमा जाने 2-4 दिन बस्ने, अब यता केटी नि बुझ्दै गर्ने, अब पैसा तिर्न सकिहाल्नुहुन्छ, के चाहियो र?
त्यही छ, 2-4 दिन त यसो हेरौँ त।
हामी पो 100 रुपियाँको खाना नि 200 चोटि सोच्न पर्छ त।
त्यसो भए
अब तपाईँहरू जस्ता धन भएका मान्छेलाई त 4-5 हजार दिनमा खर्च गर्न के ठुलो कुरा भयो त?
त्यो समयको बर्बाद हुन्छ, उताबाट छुट्टी मिलाएर आएको हुन्छ, छुट्टी चाहिँ अलि छोटो हुन्छ। त्यो सानो छोटो समयमा सबै काम भ्याउँ भन्दाखेरि अलिकति हामीलाई चाहिँ समयको चाहिँ अभाव हुने भयो कि।
हो के अरे अब विदेशीलाई त्यस्तै हुँदो रहेछ, तर तपाईँ टेन्सन नगर्नु। ल अहिले तपाईँ जानु, अब म पनि जान्छु।
हुन्छ
अब म चाहिँ अब चाहिँ केटो कालो छ भनेर फिक्स कुरा गरेर बोलाउँछु है।
हुन्छ, खबर अब त्यो फिक्स कुरा हो भने खबर गर्नु होला, नभए यस्तो दुःख पाउने ठाउँमा फेरि फेरि दुःख गर्नलाई खबर नगर्नु होला। म चाहिँ लागेँ।
त्यस्तो भन्नुहुन्छ। ल चित्त चाहिँ नदुखाउनु के जे भए पनि है।
ल हुन्छ हजुर,
ल अहिले छुटौँ है त।
ल।
राख्ने भाँडो पनि ल्याइएन, यहीँ राख्नु पर्ला अहिले। फोन किन गर्छ छोरीले? हेलो, अँ भन्। के रे के रे, म त भागिसकेँ रे। होइन त के भन्छ यो, नचाहिने कुरा नगर है त। कहाँको केटासँग नि? मलाई अर्को कुरा थाहा छैन, खुर्क यहाँ मेरो अगाडि लिएर त्यो केटा जो पाए त्यहीसँग गएँ है भनिदिरहेको थिएँ। हिजो भर्खर यहाँ त्यति राम्रो उहाँ माग्न आइरहेको थियो केटो डेनमार्कको। मलाई अलक्षी नै 6-7 लाख खान्थ्यो महिनामा। मैले उहाँ कालो न कालो भनेर पठाएँ, कस्तो राम्रो थियो, हेर्दैमा माया लाग्दो थियो। खुरुक्क त्यहाँ हल्ली नगर, कसैले नभनी यहाँ लिएर आइज केटालाई। मन परेर चित्त बुझ्यो भने म ऊ गर्छु, ज्वाइँ स्वीकार्छु, होइन भने खुरुक्क चुप्प लाएर बसेर उहाँ मितिनी कहाँ गएकी रहेछ भनेर त्यही कमली ल्याएको केटोसँग बिहा गरिदिन्छु म। त बढी नबोल, तैँले मन पराएर हुन्छ? खुरुक्क लिएर आइज त, यहाँ लिएर आइज अनि कुरा गर्छु म। मोरी छे अलक्षिने कुकुर्ने काहीँ नपाएर ल केटासँग म पहिलो गएँ पो भन्छ बा। त्यस्तो राम्रो केटो माग्न आएको थियो, बर्बाद पानी भई। आफूले चाहिँ आफ्नो छोरी अप्सरा आएको त सोझिन सोझी, कोहीसँग बोल्दिनँ, आज दिनसम्म केटासँग बोल्दिनँ, फोन त बोक्दिनँ भनेर त्यत्रो धाक धकु लायो। ऊ भने चाहिँ उहाँ पहिलो गइसक्यो भन्छ अलक्षिने। त्यसलाई यहाँ आओस् न मात्रै, राम्रो रहेछ कमाउनु रहेछ भने ठिकै छ, होइन भने चाहिँ त्यसलाई म अह मितिनी कहाँ गएकी रहेछ भनेर त्यो केटोलाई हातखुट्टा भाँचिन गरेर चुटेर पठाएर त्यही कमलीले के अरे सुनितले ल्याएको केटोसँग बिहा गरिदिन्छु म। त्यस्तो राम्रो डेनमार्कको, ओहो कम पैसा कमाउँथ्यो, कालो भएर के हुन्थ्यो त? खत्तम पारी मेरो इज्जत त माटोमा मिलाई यसले, कमलीको इज्जत त माटोमा मिलाई। अलक्षिने कुकुर्नी, त्यसलाई घर त आओस्। छ्या, हात खुट्टै गल्यो मेरो त, तरकारी केराउनै मन लागेन। उफ, कस्तोसँग गई, के जातसँग गई, यहाँ त जातको कुरो छ फेरि। अब फकाएर लगेर नसुहानी भएकोसँग गएकी हो कि, हे भगवान्, नसुहानी मरेसँग गएकी हो कि, बर्बादै पारी छोरीले। होइन, हुन त मेरो छोरी त बाठी छे, सोझी पनि छे, राम्रै केटा पायो होली, सर्लक्क परेको पैसा कमाउने रोजी होली। बेकारमा मैले के के सोध्छु भने राम्रै रोजी होला, होइन भने हिजो त्यो सुनितेले ल्याएकै केटासँग फकाएर त्यसलाई मितिनीका गएको छ भनेर कसरी हुन्छ अल्मलाएर चाहिँ बिहा गर्न पर्यो। त्यो आओस् न, म त कति बेर लाग्यो आउन पनि, आइहाल भनेको थिएँ, केटो लिएर आइज भनेको छु। छ्या, म त तरकारी केराउनु मन लागेन भाइ, म त गएँ।
अनि
तपाईँ त मेरो लागि त भगवानै हो। अब म मरौँ कि के गरौँ भने जस्तो भएको थियो, यति त तनाव भएको थिएन।
अब आमाको अगाडि आमालाई भन्न पनि नसक्ने, त्यही भएर म त के गरौँ के गरौँ भएको थियो। तपाईँले सहजै स्वीकार गर्नुभयो। अब मेरो पेटमा अर्काको बच्चा छ भन्दा भन्दै पनि तपाईँलाई धेरै धेरै धन्यवाद। मैले कहिले पनि भुल्न सक्दिनँ तपाईँको यो गुण।
अब कुरा त ठिकै गर्यौ तिमीले। अब तिमीले जाउँ जाउँ भन्यो, ठिकै छ, म पनि आएँ। अनि यता सुन न, तिम्रो आमाले स्वीकार्ने कि अस्वीकार्ने हो त्यो मलाई थाहा छैन, के गर्ने?
आमाले स्वीकार्नुहुन्छ क्या, लिएर आइज घरमै भनेर भन्नुभएको छ। केही नि भन्नुहुन्न, त्यही पनि आमाले जे जे भने पनि म अब आमालाई उ गरेर म तपाईँसँग जसरी हुन्छ जान्छु, म आउनु। डराउन पर्दैन क्या, आत्तिन पर्दैन।
अनि अर्को कुरा छ नि, फेरि अरूले भानुलाई यताउति कुरा उचाल्ने पछाडि गर्दा त्यो कुरा पनि सुन्ला कि?
सुन्दिनँ क्या मैले, किन सुन्छु होला र है? यस्तो आफूलाई आपत परेर सहारा दिने मान्छे पाउँदाखेरि किन अरूको कुरा सुन्ने हो र? अरूले जिन्दगी बिताउने होइन, मैले जिन्दगी बिताउने हो। अब म खुसी भएपछि भइगयो नि होइन र?
हुनु त हो, फेरि त्यहाँ घर गएर उचाल्ने पछार्ने गर्ने, फेरि तिम्रो आमाले अब स्वीकार्ने अस्वीकार्ने के गर्ने कसो गर्ने, त्यो विषयमा चाहिँ तिमी खम्बा बसेर खम्बा बनेर कुरा गर है।
कुरा गरिहाल्छु नि, तपाईँ चिन्तै नलिनु क्या। अब उमेरको हिसाबले अब तपाईँ उम्मेदार उमेर धेरै भएको हुनुहुन्छ, अब मेरो पनि त अब पेटमा अर्काको बच्चा छ।
फेरि आमाले ए यस्तो बुढोसँग गएछ नसुहाउने जोडा नमिल्ने भन्यो भने तिमी धैर्य भएर खम्बा भएर कुरा गर नि। फेरि म त फेरि
भन्छु कि मैले आमालाई, अब आमाले जिन्दगी बिताउने होइन, मैले जिन्दगी बिताउने हो। अब आमाले भनेर के को रोकिन्छ र?
त्यही त जे भए पनि अब तिम्रै कुरा सुनेर आएँ मैले फेरि त्यहाँ बाह्र थरी कुरा चाहिँ नसुन्न ल, ठिक छ। मलाई जे हो म यता सुन न, म जोसँग गएँ नि जेसँग गए पनि म ठिक छु, म राम्रो छु भन्ला।
सुन्दिनँ के सुन्दिनँ आमाले।
फेरि त्यहाँ जातभातको कुरा सुन्ला, जातभात सोध्यो भने मात्र पशु पुङ्गी मात्रै जातभात छुट्टिने हो, मान्छेमा त एउटा महिला एउटा पुरुष भन नि फेरि।
हो क्या हो, आउनु मलाई थाहा छ क्या, मैले कुरा गर्छु, चुप लागेर आउनु न।
ल ल ल ल।
हेलो हजुर। ए अँ चिने चिने, अँ ठिकै छु। बिहे गरे छैनन् किन र? ए के अनि अँ फेरि ए कालो भयो म त दिन्न यस्तोलाई भनेर दुनियाँ थोक आरोप लगाएको होइन र? अँ अनि छोरीले मन पराएर अनि तपाईँले मन नपराएपछि कुरै सिद्धियो भने अब अनि छोरीले मन परायो भन्ने कुरा चाहिँ कहाँबाट आयो त अहिले? ए खै अब उनले एकदम अपमानित फिल गरेको थिए के अरे, अब मान्न के गर्छन्, एकचोटि कुरा गर्छु, मान्यो भने अब लिएर आउँछु, अब मानेनन् भने के गर्ने? छिट्टो त अब भन्दा बित्तिकै त कहाँ हो र, अब यहीँ कहीँ बसेछन् होटेलतिर। म फोन गर्छु है त। ल ल ल ल। फेरि के सुर चलेछ, दिन्छु भन्छे, आफूलाई यहाँ 50,000 आउने छ। अब यसो कुरा त गर्न पर्यो, फोन हानेर बोलाउनु पर्यो। कहाँ गयो? फोन उठाउँछ र फेरि। हेलो, अँ सुन्नु न, ऊ के अरे कहाँ हुनुहुन्छ? तपाईँलाई त हेर्न गएको केटी के त्यो आमाले कालो भयो भन्थे नि, त्यो केटी चाहिँ दिने भयो रे। अँ दिन्छु भने हन्, अहिले लिएर आइज भने हन्। अब के छ, तपाईँ तुरुन्तै आउनु न त है। ल तुरुन्तै हिँडिहाल्नु होला नि, फेरि यहाँ झ्याउ हुन्छ। एक पर्दैन नुहाइधुवाइ गर्न, अब नुहाएर गोरो हुनुहुन्न, कालो मान्छे कालै छ हो, अब देखिहालेछन् फेरि। ल ल ल छिटो आउनु ल, यसो पर्फ्युम छरेर आउनु, पसिना नगनाए भइगयो। ल दिन्छु भनेको बेलामा किन ढिला गर्ने? अब कोही कोही बेलामा त समय राम्रो चलेको बेला नबन्ने काम नबन्ने कुरो नि बन्ने जस्तो हुन्छ, ए बन्ने जस्तो हुन्छ, कोही बेला बन्ने काम पनि नबन्ने जस्तो हुन्छ अरे। अब कुन मोडमा बिहा गरेर दिन्छु भन्ने कि हुन्, अब फेरि त्यहाँ नुहाइधुवाइ गर्न लाग्दा के गर्दा अब ढिलो भयो भने के गर्ने? बरु स्याट्ट आयो भनेदेखि ठिक हुन्छ। अब 50,000 चाहिँ पाउने भए झ्याप्प एउटा औँठी या एउटा केही सिक्री लाउन पर्ला त म अर्को 50,000 थपेर यस्तै गरेर 4-5 जनाको बिहा गराइदिन पाएदेखि त म त सुन त झ्याप झ्यापी जोड्थेँ, के गर्ने।
साह्रै बयान त गरेको थिएँ, त्यो यसको बयान अनुसारको हेर्नुपर्ने त हो, त्यही पनि मन त छैन, बेइज्जत गरेर पठाएको हुन्। तिनको छोरी कस्ती रहेछ त हौ, एकचोटि गएर यसो त्यसको रूपरङ्ग बयान गरे अनुसारको छ कि छैन हेरेर चाहिँ आउनु पर्यो। अब उहाँ सुनिताजीले फोन त गर्नुभएको थियो, मलाई फोटो पठाइदिनु भनेको पनि फोटो पठाइदिनु भएन। यदि फोटो पठाइदिएको भए हेर्नै जानु पर्थेन। त्यही पनि त्यसको बयान अनुसार कि त कस्ती रहेछ, एकचोटि गएर हेरेर मात्रै भए पनि आउनु पर्यो। अपमान त गरेको हुन्, जाने मन त होइन, त्यही पनि गएर एकचोटि कस्ती रहेछ हेरेर चाहिँ आउनु पर्यो।
तपाईँ चिन्ता नलिनु क्या आमा, जिन्दगी बिताउने मैले हो। अब म खुसी भएर हुन्छ यतिको भए भनेर गएको छु त, अब तपाईँ किन बेकारमा टेन्सन लिनुहुन्छ?
त धेरै ठुल्ठुलो कुरा नगर है। झन् मेरो यो स्वर्गका अप्सरा जस्ती छोरी छे, ज्ञानी सोझी भनेर मैले यहाँ कति ढाकछोप गरेर कस्ता कस्ता माग्न आउँदा त दिनँ, यस्तो कोही न कोहीको बुढोसँग त लाज शरम लाग्दैन अलिकति?
अब के गर्ने हो त नि, अब पेटमा बच्चा आइसक्यो,
उहाँ सुनिता लिएर आइथ्यो उहाँ डेनमार्कको केटो, मैले कालो भयो हुन्न भनेर मात्रै गाली गरेर बित्थामा पठाएँ मैले। आखिरमा त्यही केटो हुन्थ्यो, कति राम्रो थियो हेर्दा नि सोझो थियो। अब चुप्प लाएर बस, उसलाई छोडिदे, त्यही केटोसँग बिहा गरिदिन्छु।
छोडिदिनु क्या आमा। धन सम्पत्ति भनेको यस्तै हो, उमेर भनेको नि यस्तै हो। अब आफ्नो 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 भाग्यको कुरा हो। अब धन सम्पत्ति पनि भाग्यमा रहेन रहेछ भने जति धनीसँग दिए पनि भोलि अब रोग लागेर पैसा सकेला, अनेक होला, सिद्धिन्छ। हेर्नु करोडको मान्छे सडकमा आउँछ।
ल ल मलाई नसम्झा, त्यस्तो कुरा गरेर म फक्किन्न। यहाँ ठुल्ठुलो कुरा नगर। आफ्नो छोरछोरी आफूलाई सानो हुँदैनन्, ठुलै हुन्छन्, राम्रो ठाउँमा पुगोस् भन्ने हुन्छ।
अब उमेरकै
मैले त्यो उसलाई बोलाएको छु सुनितालाई, चुप्प लाएर त्यही केटोसँग बिहा गरेर जाने, यसलाई छोडिदे।
म त गर्दैन, म त यिनैसँग जाने हो। म त कहाँ त्यो अब यिनीसँग बिहा गरिसकेपछि
लाज शरम छैन, यस्तो बुढो काहीँ नभएको। मैले कत्रो इज्जत, मेरो कत्रो इज्जत छ गाउँमा,
अब के हुन्छ त नि, इज्जत भए पनि जेसुकै भए पनि।
अनि यस्तो बुढोसँग बिहा गरेर
ए सासु आमा जे हुनु कुरो भइहाल्यो, किन कराउनु भएको तपाईँ?
तपाईँ नकराउनु, बिदा नबोल्नु हाम्रो आमा छोरीको कुरामा।
उहाँ के बिचमा बोल्नु भएको त नि? अब मैले बिहा गरिसकेँ, बोल्न त अधिकार पाइहाल्नुहुन्छ त उहाँले पनि।
आले नकरा यहाँ मेरो अगाडि यस्तो बोल्ने होइन, म चुप्प लाएर बस, उसलाई पठाइदिएँ। म यहाँ अहिले सुनिलसँग कुरा गर्छु।
म त म त उहाँसँगै जाने हो, मैले बिहा गरिसकेँ।
मैले गाउँभरि उहाँ कति चाहिँ इज्जत कमाएर मेरो छोरी यति कोहीसँग बोल्दैन, कति सोझी छ भने त काहीँ न काहीँ यस्तो पिण्डो खाने बेला भए बुढोसँग बिहा गरी भन्छ।
अब बुढो भएर के भयो त भनेको, भर्खरकोसँग बिहा गरे पनि, भर्खरकोसँग बिहा गरे पनि अब आफ्नो भाग्यमा छैन भने भोलि फुक्लुक्क मर्छ, विधवा हुन्छु म त।
तँलाई छिनेलाई पो के भयो त तँलाई? म मान्दिनँ, म यस्तालाई ज्वाइँ मान्दिनँ। म त्यही उसले सुनिता ल्याएको केटालाई मान्छु, बरु त्यहीसँग दिन्छु।
ए सासु आमा यता सुन्नु न, अब हाम्रो माया प्रेम
मलाई सासु भन्न पर्दैन मलाई।
अनि हिजो अस्ति चाहिँ फेरि ए त्यो कालो न कालो र त हाँडीको पिठ जस्तो कालो रहेछ, त्योसँग त दिदिन नजा भन्थ्यौ त नि फेरि हिजो अस्ति त।
भइहाल्यो, अब माया प्रेम फसिहाल्यो, के कराउनु भएको क्या? चुप लाएर पाउनु,
हाँडीको पिँधै राम्रो लाग्यो मलाई, ल छोड्दे। यस्ता बुढो खोरुङ्गे उही मर्ने बेला भए बुढोलाई भन्दा हाँडी नै ठिक छ मलाई। ल
त्यसो नभन्नु सासु आमा, भन्नु हुँदैन।
अनि ठिक भए ठिक थियो भनेदेखि हिजो अस्ति किन बिहा गर्दिनौ त, त्यहीसँग बिहा गर्दै भन्थ्यो नि।
अब चुप्प लाएर गर्ने, अब मैले भने मान चुप्प लाएर गर्ने,
अह म त अब त गर्दैन, यिनीसँग गरिसकेँ मैले त। आऊ जम्बुढा,
गर्छस्
ल जाउँ
यिनी
चुप्प लाएर यहाँ बस त,
किन बौलाको हो?
सासु आमा, त्यसो नभन्नु होला।
त्यसो भए यिनीलाई नि बस्न देऊ कि।
तैँले नानु त चुप्प लाएर बस, उसलाई पठाइदिइहाल, त यहाँ बस
म त
यता सुन्नु न, हाम्रो जसरी भने प्रेम भयो, माया भयो, हाम्रो बिहे
म त जाने हो उनैसँग, जाँदैन, छोड पठाउँदैन म त।
चुप्प लाएर त नबोल्नु।
भयो, तपाईँ चुप लाएर बस्नु आमा।
ल कमला देख्यौ, तिम्रो त थुकेको थुक चाट्ने बानी रहेछ, यिनको रहेन रहेछ त।
ए
यिनी मैले कर गरेर ल्याएँ। यता बसौँ न, यता यहाँ बस्नु है।
ऊ यति राम्रो छ केटो।
ए राम्रो राम्रो कुरा फेर्छिन् एकछिन एकछिनमा।
किन ए साडी लाएर
बिहा गरिसकेँ मैले त उहाँसँग। अब
कहाँ हुनु नि, मितिनी घर गएर आयो कि को न को केटो ल्याएर बिहा गरे भन्छ बाउलाई चाहिँ क्या यो मितिनी
सासु आमा
अहिले नचाहिने कुरा नगर है तिमी,
घर गएकी हो यो।
ए जुठे काका
मैले बिहा गरेको, बिहा गरेर गइसकेँ म त।
ए नमस्कार नानी।
नमस्कार।
अनि सासु आमा, उहाँको फेस र मेरो फेस के फरक छैन?
चुप्प लाग्ने बोल्ने होइन, फेससँग मतलब छैन मलाई, ऊ राम्रो हो, म उहाँलाई ज्वाइँ मान्छु। अब
राम्रो छ।
हजुर यहाँ के कामले आउनुभयो त नि?
हाम्रो त
खोइ त्यतिकै आएको के गर्न,
सासु आमा भेट्न आएको।
तपाईँ मुख सम्हालेर बोल्नु।
ए तपाईँसँग बिहा गरे कि यसले?
अँ
अहिलेसम्म के सुनिथ्यौ त नि, उनीसँग बिहा गरेर गयो भनेको कान थिएन?
त चुप्प लाएर बस क्या, चुप लाएर बस भने होइन होइन, कहाँ बिहा गरे भए त सिन्दुर पोते, खोइ त्यसै बोल्छस् तँलाई।
मितिनीकोमा गएको के के?
त्यत्रो साडी चोलो लाएर आइसकेपछि किन
साडी लाउँदामा हुन्छ, यसले नाटक गरे कि त्यो कालो केटो पऱ्यो भनेर मैले फकाएको।
मन्दिर गएर सात फेर घुमेर आएको हो क्या? अब किन सिन्दुर हाल्न पर्यो त नि? सात
कालो
अनि
फेर खाइ
कुकुरसँग
यिनको त अनि बच्चा नहुने भएर अनि बुढीले पहिला गएर तिनटी बुढी पहिला गए, यिनीबाट त सन्तानै हुन्न, अनि तिमीलाई सन्तान चाहिन्न?
चाहिन्छ, यहाँ यहीँ पेटमै छ 4 महिनाको, त्यही भएर जान लाग्यो।
के भन्छ यो?
राम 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 राम।
तपाईँको छोरी त धेरै सोझी छ, मेरो छोरी अप्सरा भन्नुहुन्थ्यो त, धेरै सोझी
के 4 महिनाको
जाउँ जाउँ, होइन यहाँ जति बस्यो त्यति अलमल हुन्छ।
हुनुहुन्छ।
यसले जे पनि बोल्छ, यसले हेर्नु, यसले बोलेको नपत्याउनुहोस् होइन।
अनि कसको त, उसको त बच्चै हुन्थेन।
उसको होइन क्या, अर्कैको हो। उहाँले स्वीकारेर चाहिँ म हुन्छ स्वीकार्छु लग्छु भन्नुभयो।
ओ कमला,
कस्तो अलक्षिणी रहेछ यस्तो, मैले यहाँ कति ढाकछोप गरेर मितिनीका गएको छु भनेर अहिले फेरि
तिम्रो ढाक छोप, तिम्रो ढाक छोप यहाँ छोपेर बस्छ, सधैँ देखिन्न।
दुनियाँको कालो कुकुरको बोकेर गाउँभरि कालो कुकुर थिए, त्यही कालो कुकुरको बोकिस् त भुँडी।
अहिले जे पाइ त्यही नभन है।
नभन्,
तिमी बकर्ते कालो कुकुरको
सासु आमा,
नचाहिने कुरा गर्छे।
जेसुकै बकर्ते
कालो कुकुरको भए पनि जसको भए पनि मलाई इच्छा लागे मैले स्वीकारिहालेँ, तपाईँले किन चिन्ता लाग्यो कि?
कोनि किन यिनको टाउको दुखेको?
कति कराएको यो पिण्डे बुढो भने अहिले घर जाने बित्तिकै पिण्डो दिन पर्छ। यस्तासँग जान्छस्? चुप लाएर बसौ। यहाँ भाइ छ, यहाँ भाइ छ, ऊ सुनितेले ल्याएको हेर कस्तो राम्रो छ।
म जेसुकै गरौँ, म पिण्ड दिउँ, जेसुकै गरौँ,
अब त लानुहुन्छ र यस्तीलाई?
अब यति कुरा थाहा पाइ अब
होइन यसले झुटो बोले कि बाबु, यसले जे पनि बोल्छ, यो जे पनि बोल्छ यसले।
होइन होइन,
उसँग जान तयार हुने, उसँग जान तयार नहुने, यस्तो पनि हुन्छ र?
यो बुढोले टुनामुना लगाएको क्या त अलक्षिणीलाई चुप लाएर बस्नु, मैले जे भन्छु त्यही मान।
ए बुढी
जो पाइ त्यसले स्वीकार्थे त अब उहाँले स्वीकार्नु भयो, त्यो नै ठुलो कुरा हो मेरो लागि।
अब ऊबाट हुन्न, उसलाई चाहिएको यस्तै थियो।
अब चाहिएको थियो, अब पाइयो त नि। आउनु त
बुझ्छु
भइसक्यो नि त पालो उपार।
ल
आउँछु ए जति बस्ने ल।
ल अलक्षिणी मरी
अरूको कुरा सुन्न हुँदैन।
तपाईँकी सोझी स्वर्गको अप्सरा परी छोरीले देखाउनु भयो नि त।
ल बसौँ न एकछिन बसौँ। ओहो साह्रै सोचिरहेछिन् नि तिम्रो छोरी त।
सबै त्यसले फकाएको हेर सुनिते, त्यो बुढोले फकाएको।
अब फकाएर फकिने तिम्रो छोरी क्या 2 वर्षको नाबालक बच्चा हो।
कति सोझी कस्तो ज्ञानी थिए त्यही।
मेरो त मनै मानेन, म त घिन लाग्यो, म त यस्तो भयो, मेरी छोरी त राम्री छे, अप्सरा जस्तै, फुलको थुङ्गो जस्तै।
मैले अब के गर्नु,
त्यही फुलको थुङ्गो जस्तै भएर त धेरै भमरा आएर घुमेका होला होइन।
त्यस्तो नभन्न मलाई हेपेर नबोल। अब हेर त बुढी
तपाईँले उहाँलाई कति हेप्नु, उहाँले त अपमान फिल गरेर आत्महत्या गर्ने सोच्नु भएको थियो।
त्यसरी त भने होइन मैले, अब कालोलाई त कालो भन्न पाउनु परिहाल्यो नि।
ए अहिले त 10वटा सा हिँडी कि हामीले पनि 10वटा सा हिँडी भन्न पाउनु पर्यो त।
अब सोझी
पेटमा कसको बिहे गरेको कोसँग, बिहेको कुरा चलेको कोसँग
थिए, फुल जस्ती थिए, फोन त गर्ने थिएन, कस्तो लाजमान थिए। त्यो सबै बुढोले फकाएर टुनामुना भएको थियो।
फकाउँछ।
त्यो के खान्थ्यो क्या खानेकुरामा, अनि फकेर गएको थियो, अरू केही नै होइन।
आफ्नी छोरी तरुनी तन्नेरीलाई दोष भने जस्तो आफ्नी छोरीको कारनामा थाहा छैन।
हो मैले यस्तो राम्रो हेर ज्वाइँ आफ्नो महिनाको 6-7 लाख खाने डेनमार्ककोलाई लत्याइदिएर त्यस्तो केही न केहीको भोलि घर जाने बित्तिकै पिण्डो खाएर मर्छ, पिण्डो बटार्न पर्छ त्यो बुढोलाई।
अब केटी खोज्न जान्छु त्यही बुढोसँग। तिमीलाई त यस्तै हुन पर्यो त ठिकै भयो, म त खुब खुसी माने।
मेरो खप्पर र मेरो खप्पर,
ल केही भन्न छ भने भन्नु,
छैन, अब उहाँको सोझी छोरीले सोझो पारा देखाइसक्नुभयो, हामीले देखिसक्यौँ, धेरै सोझो हुनुहुँदो रहेछ तपाईँको छोरी।
देखाइसक्नु भयो, अब के भन्ने र होइन?
त्यसरी खसालेर नबोल्नु न मलाई।
तपाईँको सोझो छोरीसँग बुढो ज्वाइँ तपाईँलाई उपहार।
होइन केही छैन, त्यो
उपहार
अब के गर्ने, हामी त रूप न रङ्गको मान्छे,
आयो भने म तपाईँले नै दिन्छु तपाईँ।
अब त लग्न नि पर्यो नि दिनलाई।
अब त मेरो पनि अलिकति केही इज्जत छ नि, मैले आफ्नो इज्जतको पनि सोच्नु पर्यो।
कुनै रूप कालो हुने मान्छेको इज्जतै हुन्न र, मौनै हुन्न र।
ल ल धेरै नकरा न त नि।
कन्ने केटा हो, डेनमार्क गएर आएको, महिनाको 5-6 लाख कमाउँछ उसले त, कन्ने केटी भर्खरैको। ल जाम, म त कति कुल्किन मन लागेको थियो, मान्छेको अगाडि इज्जत राख्दै हो, भोलि पर्सि गाउँमा अझ कति बुइ बुइ हुने हो।
ल हुन्छ त हजुर, नमस्कार। लाग्यो।
म त गाउँभरि भन्दै हिँड्छु कमलाको छोरीले यस्तो गरेर भनेर।
के गर्नु भगवान्, यो अलक्षिणीले गर्दाखेरि मेरो नाकै काटे। यत्रो गाउँ समाजमा कत्रो इज्जत थियो। म अबदेखि मैले यस्तो नचाहिने नचाहिने धाक धक्कु लगाउँदै हिँड्न नआउने रहेछ भन्ने कुरो चाहिँ अलिकति यसो मनमा पस्यो। यस्तो कुरो पहिल्यै पसिदिए भए यस्तो दुःख पनि हुन्थेन। के गर्नु, छोरीले नाका गु लाएर गुमै टेकाएर गई अलक्षिणीले। अब कसरी भोलिदेखि मैले मुख देखाउने होला? त्यो सुन्ने त्यसले बुइ बुइ गर्दै नहिँडे त हुन्थ्यो। अब बुइ बुइ भन्दा पनि त्यस्तो बुढोसँग गई। हे भगवान्, अहिले आएर थाहा भयो कहिले पनि छोरा र छोरी गाई बस्तु हुने आमा र घरका मान्छेले चाहिँ नि आफ्नो टेक गर्नुहुन्न भन्थ्यो, हो रहेछ। आज छोरीले साबित गरेर देखाइदिए, मेरो छोरी राम्री अप्सरा जस्तै, फुलको थुङ्गा जस्तै भनेको लास्टमा त उही टोइलेटको गु जस्तै, गोबर जस्तै बनाएर साबितै गराएर देखाइदिएर गयो। के गर्नु भगवान्, म त अब झुन्डेर मर्नु कि डुबेर मर्नु,